ल साथीहरू, हामी चाहिँ यस्तो दामी गाउँ आइसकेका छौँ।
ल आइयो खोलातिर अब।
ल खतरा हान्न लाउनु भएको छ माथिबाट, डेन्जर। ल है साथीभाइ, ल आउनु आउनु आउनु, खतरा। ल ल ल ल ल गाइज केटाहरू, ल खतरा, जालैभरि छ। ल ल ल
ओहो जालै। तर योपालि चाहिँ अलिक सानो सानो परेको भएर आजको चाहिँ अहिलेसम्मको ठुलो भयो यो।
हो। Hello guys, welcome back to channel. I hope तपाईँहरू सन्चै राम्रै होला, म पनि सन्चै राम्रै नै छु। आजको भ्लग चाहिँ हाम्रो खोलामा माछा मार्ने उही खाने, अब के कस्तो हुन्छ तपाईँहरू खोलामै गएर हेर्न सक्नुहुन्छ। अनि तपाईँ आजको वेदर चाहिँ खासै राम्रो छैन। जहिले पनि म राइड हिँड्ने बेलामा वेदर राम्रो हुँदैन, त्यो तपाईँहरूलाई थाहा छ। नमस्कार, हिँडिहाल्नुपर्छ त।
ए बाबु बाबु
खै त नि तिम्रो बाइक, नयाँ बाइक।
बाहिर लिएर जानु।
ल हामी चाहिँ अहिले साथीहरूसँग टक्क भेट भइसकेका छौँ। अब चाहिँ यहाँबाट हाम्रो खोलासम्मको राइड हुनेवाला छ। हामी चाहिँ कहाँनिर जाँदैछौँ भने सिग्रेस जाने बाटोको तलपट्टिको खोला हो। खोलाको नाम चाहिँ मलाई थाहा छैन के हो, तर साथीहरूलाई थाहा छ। अहिले चाहिँ हामी ठ्याक्क रानीपौवा आइसकेको छौँ। गाउँ खोला बजार यस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ। बाटो चाहिँ अफरोड भएर एकदम गाह्रो भइरहेछ है। तलको इन्जिनले छोइरहेको छ क्या यो बाइक फेरि, हाम्रो बाइक फेरि। ल साथीहरू, हामी चाहिँ यस्तो दामी गाउँ आइसकेका छौँ। यहीँ बाटो तान्तिङ जाने बाटो पनि, तर यो गाउँ चाहिँ बवाल दामी रहेछ। अनि सिग्लेस जाने चाहिँ यो माथिको बाटो हो, यहाँ देख्दैन, उतापट्टिको माथिको बाटो दामी छ। हामी चाहिँ माछा मार्ने चाहिँ यहाँबाट देख्दैन, यो तलको खोलामा हो। दामी गाउँ छ भन्ने मैले यहाँ सोचेको पनि छैन कि, तर दामी बवाल छ क्या यार। खेतहरू पनि दामी रहेछ, मान्छेहरू पनि ट्याक्क ट्याक्क पुरा घरको बाहिरको बाउन्ड्रीमा बसेर गफ गरेर बस्नुभएको छ। यो चाहिँ तान्तिङ जाने बाटो। अहिले तान्तिङ जानको लागि चाहिँ बाटो एकदम स्पेसलै छ है। ल हामीले यहाँ चाहिँ टक्क खानेकुराहरू खाजाहरू किनिसक्यौँ।
ल आइयो खोलातिर अब।
ल खोलामा आइसके भाइ पनि यिनै मेन जाल हान्ने चाहिँ यिनै होइन।
आइयो, अब रमाइलो गर्नुपर्छ, माछा मारेर खानुपर्छ। ढुक्क हो।
ल हामी चाहिँ अब ट्याक्क खोलातिर लागियो साथीभाइहरू सबैजना।
मलाई खाने बल्ल खान्छ भएको।
हामी चाहिँ अब तल खोलाबाट मार्दै निक्लिने कुरा भइसकेको छ। फाइनल्ली यही खोलामा आइयो। ल टक्क अब चाहिँ हामी यहीँबाट स्टार्ट गर्नेछौँ।
यही हो तल तल टाल्न पर्ने एकछिन, एकछिन बस्नु पऱ्यो।
कहाँबाट? यहीँ तलबाट।
हजुर
सट्ट हाम्रो मान केटाहरू
कहाँ छ त्यो ठुलो जालले?
यो चाहिँ माछा हाल्ने भएको रे। यो चाहिँ जाल है,
यो चाहिँ ठुलो
यो चाहिँ जाल। यो जालले टक्क हानेर किराहरू गइरहेको रहेछ। अर्ग्यानिक जाल हामीले बुनेको है केटाहरू, यो चाहिँ टक्क।
नेपालमा, नेपालकाले नेपालमा
ल हाम्रो सरजीले यो यहाँ अब जाल हेर्दै हुनुहुन्छ, केही भन्नु छ? भन्नु ल।
अब एकछिनपछि थाहा हुन्छ यहाँ के के हुन्छ, कति कति के के हुन्छ भन्ने कुरो अपडेट आइरहेको छ।
अपडेट आइरहेको छ। ल है, हामी चाहिँ अब यहीँ खोला हो, तपाईँले देखिसक्नु भएको छ, देखिसक्नुभयो यहीँ खोलामा।
हिँड्नु छ है। अनि नेपालको के हुनुपर्छ भाइ?
टक्क साथीभाइहरू चाहिँ माथि चाहिँ पावर हाउस रहेछ। खोलाको नजारा चाहिँ यस्तो दामी छ भाइ। अब हाम्रो ग्याङ चाहिँ हामी तिनजनाको ग्याङ, हामी एउटा जाल लिएर माछा मार्न हिँडिसकेका छौँ। एउटा जाल चाहिँ त्यहाँ हल्का मर्मत गर्न पर्ने रहेछ। साथीभाइले चाहिँ त्यहाँ मर्मत गर्नको लागि हल्का फुल्का सिलाउनु भएको छ है। गाह्रो छ, गाह्रो छ केटाहरू खोलामा लोकल माछा खान। टक्क माछा मार्ने दाइ चाहिँ उता हुन्। हेलो, यता हेर, यता दामी ल है।
हेलो ल है,
दाइलाई चाहिँ गाह्रो भएर यता यता आउनु भएको छ। ल है जाल गइसक्यो खिचिएर टक्क दाजु फेरि जाल मार्न।
सबै तलतलबाट गएको यार। पर पर बढी
पर पर ल पर रे भन्दाखेरि थाप्नु भाँडो ठिक्क पार्नु है।
ल पऱ्यो है, पऱ्यो ल। रेडी छ, रेडी।
ल
हेलो नमस्कार।
ल केटाहरू चाहिँ
ए तरपाई माछा
ल है गाइज, यो फर्स्ट जाल फर्स्ट मासु। ल हाम्रो चाहिँ यहाँ यो अब हाम्रो अहिले चाहिँ दामी पारिदिइसक्यो पहिल्यैचोटि ड्याङ होइन।
कहाँ हुनुहुन्छ? हो यसै पार्नु भएको।
ल देखाइदिनु रे भान्जा माछा साइजको।
ल साइजको
यसको चाहिँ माछा चाहिँ एकदम ठुलो है फर्स्ट राउन्डमै। तल जस्तो छ माछा 8-10 वटै खतरा हान्न लानु भएको छ माथिबाट डेन्जर।
पर्छ त 8-10 वटै।
ल है साथीभाइ ल खतरा पार्नु है।
कहाँ त्यसरी हान्नुभएको? फुकेन कि जालै?
ल केटाहरू फाइनल्ली माछा चाहिँ अहिले हाम्रो अर्को दोस्तले यति मार्नु भएको छ, देख्न सक्नुहुन्छ यो। ल अहिले चाहिँ माछा लगाइरहेको छ है साथीहरू, माछा एकदम बवाल माछा आयो, माछा झ्याम कि झ्याम मार्नु भएको छ है माछा यता।
तलको मन्टै टुटेछ।
ल एउटै जाल टक्क साथीहरू। ल मोटे हान हान हान, ए छोड्नु बेना, ल ल ल ल ल ल ल यता ल ल ल ऊ माछा
छोड्नु छोड्नु भन्ने बेला
ल निस्क्यो च्याप्पै।
ल अहिले चाहिँ ल के निक्लेर
झ्याप्पै आयो।
ए माछा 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 अहिले चाहिँ डेन्जर छ यहाँ। ल ल ल ल ल ल ल ल ल है साथीभाइ एकचोटि हान्दा 4-5 वटै पर्छ कि यसमा चाहिँ कतिवटा पऱ्यो है। ल नभन्दै तिनवटा परेछ, यता पनि यहाँ पनि छ है।
चेपा अड्केको अड्कै छ। यसो साह्रोले बोकेको जाल पनि यसो हल्नु गराइदिनु हुन्छ है।
बा झाल्नु क्या माछा।
कति जेठीलाई मात्रै माया गर्ने
हाम्रो भाइ फेरि जाल हान्दा हान्दै थाकेर फेरि यस्तो गाह्रो भयो। ल के भयो अरे भाइ, जाल के भयो अरे मान्छे भन्दा?
थाकियो थाकियो होइन, यो अलिक गरुङ्गो भयो बढी।
मान्छेको वेट थियो उचाल्न गाह्रो भयो होइन। यसमा नि यो नि भोरिन लगाइरहेको छ कि त्यो डेन्जर ठुलो छ नि यो फेरि देख्नुभयो कि
ठुलो साइजको पुरै फुर्लुङमा।
फुर्लुङ फुर्लुङमा। ल गाइस ठाउँको ठाउँ त्यसो अब जिम्दैछ। ल खतरा हो खतरा, माछा चाहिँ डेन्जर परेछ। ल ल टक्रीको माछा त अब भोलि लगाइसक्यो, यहाँ चाहिँ सिली त गइसक्यो। ल है केटाहरूले हात हालेछन् यसमा चाहिँ, लिएर आउनु त्यता। केटाहरूले चाहिँ एकदम ठुलो माछा समात्दैछन् है, ठुलो माछा। ल जालमा डेन्जर फला फला लास्टै ठुलो छ माछा। ल ल ल असल हो असल हो।
असल।
ल मोटो देखाउ यहाँ, यता आउन यता। ल अहिलेसम्मको ठुलो माछा हो असला। ल
तर योपालि चाहिँ अलिक सानो सानो परेको हो र आजको चाहिँ अहिलेसम्मको ठुलो भयो यो, नभए अरू बेलाको चाहिँ ठुलो होइन यो।
अँ अँ हो सही हो सही। आउनु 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 खतरा। ल ल ल ल ल गाइज केटाहरू ल खतरा, जालैभरि छ। ल ल ल आमा देख्न सक्नुहुन्छ जालैभरि।
ओहो जालै जालै यी अर्को खसिसक्यो।
ल ल आमा
ल
डेन्जर यस्तो जिउँदै रहेछ अझै।
जिउँदै जिउँदै उन्ने जिउँदै।
चाहिँ रिस उठेछ एकैचोटि 7-8 वटा बाइक त अब माछै मार्दिनँ भन्नु के अरे।
ओ ल है, बवाल परेछ बवाल।
ल ल केटाहरू यो चाहिँ एकै लटको यो चाहिँ यो यसमै लगभग 10 वटा भन्दा धेरै छ।
छ कि
अर्को दाइले चाहिँ कति पार्नुभयो?
छ, आधी फुर्लुङ भयो।
अझ एउटा छ क्या?
यी यहाँ छ क्या एउटा, यो निकाल मोटर निकाल
निकाल्नु जेठो।
ल ल
ल निक्ल। ल गाइस, हामी माछा मार्दै आउँदा यहाँ माथिसम्म आइयो, यो पुलसम्म।
ए खाए घर सकेर
अब यहाँ चाहिँ हामीले खाजा खान लागेको छौँ।
पाँचवटा हाल्दै अझ एउटा छ,
अब एकछिन आराम रेस्ट, हाम्रो रेस्ट टाइम।
अझ एउटा छ, पाँचवटा हो क्या?
यति नै रहेछ क्या।
होइन पाँचवटा छ।
ल है, ल ल
खाजाको टाइम ल ल ल खोलामा यस्तै हो।
एकचोटि माछा पनि देखाइदिनु।
खोइ प्लास्टिक ल्याउनु त।
माछा चाहिँ अहिले हाम्रो यहाँ भरिन लागिसकेको छ है केटाहरू। अहिले तपाईँहरूलाई देखाउँछु यो माछाको लागि चाहिँ। यता हाम्रो भेनाले चाहिँ स्प्राइट खान लाउनु भएको छ।
लेमन निम्बु पानी हो।
चिसोमा निम्बु पानी, चिसोमा निम्बु पानी। यता हाम्रो सरलाई हो फेरि निम्बु पानी, धेरै चिसोमा निम्बु पानी खाने पनि ठिक हुन्छ अर्को। हाम्रो फेरि निरन्तर जाल हान्ने काम भइसकेछ। हामीले खाजाहरू खाएर टक्क फेरि जाल हान्न सुरु भइसकेको छौँ। ल माछाहरू पनि परिसकेछ है। ल हाम्रो यो फेरि फर्स्ट माछा अहिले यो खाजा खाइसकेपछि।
खाजा खाएपछि
आज चाहिँ सोचेभन्दा धेरै नै माछा परेछ है। फर्स्ट टाइम म माछा मार्न आएको, अनि माछाहरू चाहिँ बवाल धेरै परेछ है। तपाईँलाई देखाइदिन्छु है म, यस्तो खतरा हान्नुहुन्छ जाल चाहिँ। ल फेरि आइसक्यो है माछा। ल ए ल जाल अड्क्यो, अहिले चाहिँ जाल अड्केको यो माछा पऱ्यो। यहाँ लगभग आधी घन्टा 40 मिनट जति हानेर आइयो।
आज यस आधी बोरा जति चाहिँ बनाइन्छ बेलुकासम्म, हाम्रो टार्गेट त्यो हो।
माछा चाहिँ बनाइन्छ टार्गेट चाहिँ यहाँ जाल चाहिँ अहिलेसम्म केही पनि भएको छैन केटाहरू। अहिले चाहिँ रमाइलो भइरहेछ। म ट्याक्क जाल उठाइदेऊ, तिमीलाई जालले धकाले जस्तो छ।
जाल उठाएर मभन्दा लामो छ कहाँ छ?
ल है गाइजहरू, अब चाहिँ हामी लगभग अझै आधी घन्टा जति हानिन्छ, अनि बल्ल अनि गएर यसो माथि डाँडातिर गएर ट्याकटुक पोलेर भुटेर कहाँ हुन्छ अहिले जक्सन हेरेर खाइन्छ। ल है साथीभाइ, अब हामी चाहिँ खोलाबाट निक्लिसक्यौँ। अहिलेसम्मको माछा मारेको अहिले तपाईँहरूलाई देखाउँछु। अहिलेसम्म मजा भयो, जस दामी दामी माछा पऱ्यो जति माथि आयो त्यति नै। जाल चाहिँ यहाँ यस्तो दामी छ, यहीँ जाल एउटा जाल बिग्रिसकेको छ। हाम्रो साथीभाइहरू चाहिँ यहाँ हुनुहुन्छ। ल ल ल
अब हामी चाहिँ बिदाई भएको ल,
अब निस्किनु लाग्यो
अब चाहिँ
अब हामी जान लाग्यो।
अब घर।
फेरि नेक्स्ट भ्लग फेरि आउँदैछ फेरि
ल
नेक्स्ट अब टु आउँछ।
नेक्स्ट विक।
ल हामी चाहिँ अब खोलाबाट निक्लिसक्यौँ है। अब राइड सुरु हुन्छ एकछिनमा, खाजासाजा खाइन्छ अनि बल्ल घरतिर लागिन्छ है साथीहरू। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ अन्त्यसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। आज नै यति नै, बाई।